देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो। कम्तीमा हिजोका राजाहरूले पृथ्वीनारायण शाह लगायतले चाहिँ तपाईँको चाहिँ नेपाली माटो बचाउनको लागि, नेपाल एकीकरण गर्नको लागि तपाईँको चाहिँ रगत पसिना बगाएका थिए। र यो अवस्थामा मलाई के लागेको थियो भने कथित लेन्डुप दोर्जे देशद्रोही दलाल शासकहरूले तपाईँको चाहिँ मध्यरातमा एमसीसी पारित गरिरहँदाखेरि तत्कालीन राजाले देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ, केही न केही चाहिँ एक्सन गर्नुहुन्छ भनेको खोइ एक्सन गर्नुभएको? तपाईँलाई नेपाली माटो चाहिँदैन, तपाईँलाई नेपाली आमाको अस्मिताको रक्षा गर्नु परेन। यति भनिरहँदाखेरि म हाम्रो नेपाली सेनालाई मैले भन्छु, हाम्रो नेपाली सेनाको के काम? यस्तो बेलामा नेपाली सेनाले एक्सन गर्नु पर्छ पर्दैन?
तिमी काङ्ग्रेस, म त तिमी पनि भन्दिनँ, त काङ्ग्रेस, त माओवादी, त एकीकृत समाजवादीका हेडक्वार्टरहरू मात्रै होइन, तिमीहरूको गनी गनी टाउको गिन्ने अब नयाँ राष्ट्रवादी क्रान्तिको यो देशलाई जरुरी छ। अब हामी देशभक्तिको झन्डा मुनि गोलबद्ध भएर जहाँ जहाँ भेट्छौँ त्यहाँ त्यहाँ यी राष्ट्रघातीहरूको टाउको उडाउने काम गरौँ हामी। यी राष्ट्रघाती प्रचण्डे, यो राष्ट्रघाती माधे, यो राष्ट्रघाती खड्केको पक्षमा लगेर तपाईँहरूले हामीलाई गोली हान्नुहुन्छ भने ल हान्नुहोस्। सम्पत्तिको स्रोत खोज, होइन भने टुडी खेल्न लगेर तिमीहरूलाई गोली हानेर उडाउँछु भन्ने निर्णय गर्ने आज सैनिक र प्रहरीको हामीलाई आवश्यकता छ। नेपाल अमेरिकी सैन्य सङ्गठनमा गइसकेको चिनले बुझेको छ। नेपाली माटोलाई यदि तिमीहरूले तिब्बत विखण्डन गर्नतर्फ प्रयोग गर्यौ भने तिमीहरूको हड्डी चकनाचुर गरिदिन्छु भन्नुभएको थियो। अमेरिका चाहिरहेको छ चीनलाई चिडाएर अनि चीनले यहाँ आक्रमण गरोस्, अनि त्यसपछि आएर नेपाली जनताहरू भागेर आज युक्रेनी जनता जस्तै अरू देशमा शरण लिन जाउन्, अनि त्यसपछि आएर यो देश खाउला भनेर भारत पनि लागि परेको छ। भारतीय जनरलले हिजो मात्रै भन्यो अब हामी नेपाललाई पनि युक्रेन बनाइदिन्छौँ, लौ न्यु खोज त हाम्रो भनेर भन्यो। चीनसँग हुँदै नभएको सीमा विवादबारे कुरा उठाएर अब अमेरिकाले जसो जसो गर भन्यो त्यसो त्यसै गर्न यो शेरबहादुरको सरकार लागि परेको छ। अब नेपाली जनताहरूले तिमीहरूलाई झुन्ड्याउँछन्। अब अपव्याख्या गरेर एमसीसी अनुमोदन भएको लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्राटेजीमा गइसक्यो, अमेरिकी सैन्य सङ्गठनमा गइसक्यो भन्ने तीनवटा प्रमाणहरू म तपाईँलाई प्रस्तुत गर्दैछु। पहिलो प्रमाण, एमसीसी अनुमोदन हुने बित्तिकै बसेको मन्त्री परिषदको बैठकले के निर्णय गर्यो भने नेपाल आफ्नो भूमिलाई छिमेकीको विरुद्ध प्रयोग गर्न दिने छैन भनेर क्याबिनेटले निर्णय गरेछ। त्यो नेपालको भूमि कुनै पनि छिमेकीलाई अथवा कुनै पनि शक्ति राष्ट्रलाई प्रयोग गर्न दिने छैन भन्ने कुरा असंलग्न परराष्ट्र नीति पञ्चशीलमा को सिद्धान्तमा उल्लेख भइसकेको कुरालाई दोहोऱ्याएर फेरि मन्त्री परिषदले किन निर्णय गर्नु पर्यो थाहा छ तपाईँहरूलाई? त्यो अनुमोदन हुने बित्तिकै चीनले प्रतिकार गर्यो, क्या हो तिमीहरू, कहाँ छौ तिमीहरू, तिमीहरू अमेरिकी सैनिक सङ्गठनमा गएको हो, तिमीहरूको संसदले त पास गर्यो त, क्या हो भनेर चीनले थर्काइसकेपछि अनि नेपाली जनतालाई जस्तै चीनलाई पनि मूर्ख बनाउन सकिन्छ कि भनेर उसले क्याबिनेट डिसिजन गरेर चीनलाई खबर गर्यो, होइन होइन, हामी अमेरिकी सैनिक सङ्गठन लागेका छैनौँ, हामी त हाम्रो माटोलाई छिमेकीहरूलाई प्रयोग गर्न दिँदैनौँ भनेर झन् प्रतिबद्धता जाहेर गरेको छु भनेर शेरबहादुरले अनुनय विनय गर्नुपर्ने अवस्था किन आयो भन्दा नेपाल अमेरिकी सैन्य सङ्गठनमा गइसकेको चीनले बुझेको छ। हिजो नेपालको भ्रमण सकेर स्वदेश फर्किँदाखेरि सी जिनपिङले भन्नुभएको थियो, नेपाली माटोलाई यदि तिमीहरूले तिब्बत विखण्डन गर्नतर्फ प्रयोग गर्यौ भने तिमीहरूको हड्डी चकनाचुर गरिदिन्छु भन्नुभएको थियो। यही कुरा जब युक्रेनले एमसीसी को पक्षमा साइन गरेपछि पुटिनले भने तिमीहरू अमेरिकी खेमामा जान लागेछौ, तिमीहरू नेटो अमेरिकी सैनिक सङ्गठनमा जान लागेको छौ, रुसको सङ्घारमा बसेर ल त जाउ त अमेरिकाको गयो भने तिमीहरूलाई धुलो बनाइदिन्छु भनेर पुटिनले भनेको थियो। र अमेरिकाले उचालेको भरमा युक्रेनले के गर्यो त भन्दाखेरि अमेरिकी सैन्य सङ्गठनमा हामी जान्छु भनेर लाग्दाखेरि आज के भइरहेछ देख्नुभयो होला। रुसले धमाधम युक्रेनी सहर ध्वस्त पार्दैछ। 50 लाख युक्रेनीहरू छिमेकी देशमा शरण लिन बाध्य भइसकेका छन्। अमेरिका चुप्पो लागेर बसिरहेको छ, युरोप चुप्पो लागेर बसिरहेको छ। उचाल्नु उचालिदिइहाल्यो। आज रुसले आक्रमण गर्दाखेरि अमेरिका ताली हानेर बसिराखेको छ, त्यहाँका जनताहरू विचल्ली भइरहेका छन्। आज त्यही अवस्था नेपालमा क्रिएट गर्न, सृजना गर्न अमेरिका चाहिरहेको छ। चीनलाई चिडाएर अनि चीनले यहाँ आक्रमण गरोस्, अनि त्यसपछि आएर नेपाली जनताहरू भागेर आज युक्रेनी जनता जस्तै अरू देशमा शरण लिन जाउन्, अनि त्यसपछि आएर यो देश खाउँला भनेर भारत पनि लागि परेको छ। अनि भारतीय जनरलले हिजो मात्रै भन्यो, अब हामी नेपाललाई पनि युक्रेन बनाइदिन्छौँ, लौ न्यु खोज त हाम्रो भनेर भन्यो। हेर्नुहोस्, यसले कहाँबाट आँट गर्यो यो भन्ने भारतीय जनरलले भन्दाखेरि देख्यो कि अब भारतीय कि देख्यो कि अब नेपालको असंलग्न परराष्ट्र नीति छैन, अब नेपाल सैन्य सङ्गठनमा लागिसक्यो, अब नेपाललाई हामीले जुन बेला पनि सिक्किम बनाउन सक्छौँ भन्ने कुरामा भारत थाहा पाइसक्यो उसले। र उसले यो गर्न ऊ अब कुनै पनि बेला भारतले चाहिँ अब नेपाललाई सिक्किम बनाउने योजनाका साथ अगाडि बढिरहेको छ। हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो सैनिक सङ्गठनमा गयो भनेर कसरी भन्ने भन्दाखेरि संयुक्त राष्ट्र सङ्घमा युक्रेनमाथि भएको हमलाको विपक्षमा पक्षमा मत हाल्ने भन्दा चीन चुप लागेर बस्यो, भारत चुप लागेर बस्यो, तर यो अमेरिकाले निर्देशन गरे बमोजिम नेपालले चाहिँ अनि विरोध गर्यो, ल युक्रेनमा रुसले किन आक्रमण गर्यो भनेर। भने मतलब के त भन्दा शक्ति राष्ट्रको खिचातानीमा अमेरिकाको निर्देशनमा नेपाललाई फसाउने काम कसले गरिसक्यो? अमेरिकाले गरिसक्यो। अहिले अब अमेरिकाको असंलग्न परराष्ट्र नीति, नेपालको असंलग्न परराष्ट्र नीति रहेन, अमेरिकाले यसलाई ध्वजा पताका बनाइसक्यो। अब तेस्रो प्रमाण दिन्छु म। पहिलो प्रमाण क्याबिनेटको बैठक बसेर तुरुन्तै निर्णय गरेर चीनलाई खुसी बनाउन खोज्नु। दोस्रो प्रमाण युक्रेनको पक्षमा नेपाललाई असंलग्न परराष्ट्र नीतिको विपरीत गएर युक्रेनको पक्षमा बोल्नु। अनि तेस्रो के हो थाहा छ तपाईँहरूलाई? 71 ठाउँमा भारतले सीमा मेच्दा चुप लागेर बस्ने। हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको क्षेत्रमा सैनिक राखिराखेको भारत त्यसको विरोधमा नबोल्ने। नेपालले भर्खरै के भन्यो त भन्दाखेरि नेपालको चीनसँग सीमा विवाद छ, यो बारे अनुसन्धान गर्न गृहको टोली गठन गरेको छ। हेर्नुहोस्, यो भने के हो त भन्दा चीनसँग सिधै न्यु खोज्ने, भारतसँग 73 ठाउँ भएको सीमा विवादबारे नबोल्ने, चीनसँग हुँदै नभएको सीमा विवादबारे कुरा उठाएर अब अमेरिकाले जसो जसो गर भन्यो त्यसो त्यसै गर्न यो शेरबहादुरको सरकार लागि परेको छ। र यसमा प्रचण्ड, माधव, केपी सब लागि परेका छन्। यिनीहरू हाम्रो अगाडि नाटक गरेर देखाउँछन्। प्रचण्डले भनेछन्, यदि हामीले एमसिसी पास नगरेको भए हामीलाई हेगमा लगेर झुन्डाउने यिनीहरूको कार्यक्रम थियो, त्यही भएर हामीले एमसिसी पास गरेर गऱ्यौँ भनेर प्रचण्डले भनेछ। अब हेग होइन, अब नेपाली जनताहरूले तिमीहरूलाई झुन्ड्याउँछन्। अब एक एक गरेर हामी झुन्ड्याउँछौँ तिमीहरूलाई। सुर्खेतबाट बनेको आगो डढेलो अब देशभरि फैलिनेछ। हिजो कुवेतमा 8 जना नेपाली काटिँदाखेरि जसरी म्यान पावर कम्पनीहरू ध्वस्त भएका थिए, अब तिमी काङ्ग्रेस, म त तिमी पनि भन्दिनँ, त काङ्ग्रेस, त माओवादी, त एकीकृत समाजवादीका हेड क्वार्टरहरू मात्रै होइन, तिमीहरूको गनी गनी टाउको गिन्ने अब नयाँ राष्ट्रवादी क्रान्तिको यो देशलाई जरुरी छ। यदि हामीले यिनीहरूको टाउको गिन्न सकेनौँ भने, यदि टाउको गिन्न सकेनौँ भने यो देश, यो हाम्रा पुर्खाले हाम्रा रगत बनाएर बगाएर बनाएको देश, हिजोका ठुला ठुला उतार चढाउमा पनि हामीले हाम्रा स्वतन्त्रता कायम गरेर अघि बढिरहेको देशलाई अहिले यिनीहरूले खत्तम गर्दैछन्। त्यसकारण अब एउटा महाक्रान्ति, महाराष्ट्रवादी क्रान्तिको आवश्यकता छ यो देशमा। त्यसको नेतृत्व गर्नको लागि हामी तयार छौँ। आउनुहोस् देशभक्तहरू, अब एउटा सबै विचारधारा छोडौँ, पद मोह छोडौँ। अब हामी देशभक्तिको झन्डा मुनि गोलबद्ध भएर जहाँ जहाँ भेट्छौँ त्यहाँ त्यहाँ यी राष्ट्रघातीहरूको टाउको उडाउने काम गरौँ हामी, अनि मात्रै राष्ट्रवादी आन्दोलनले निकास पाउनेछ। म सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुरक्षाकर्मीहरू पछाडि हुनुहुन्छ, तपाईँहरूको पनि अब विकल्प छ। तपाईँहरूको यी राष्ट्रघाती प्रचण्डे, यो राष्ट्रघाती माधे, यो राष्ट्रघाती खड्केको पक्षमा लगेर तपाईँहरूले हामीलाई गोली हान्नुहुन्छ भने ल हान्नुहोस्, हामी तयार छौँ। होइन भने अब तपाईँहरूले यिनीहरूलाई गोली हान्ने, यिनीहरूलाई 46 सालदेखि यिनीहरूले सत्तामा आएर गरेको भ्रष्टाचार छ, तिनीहरूलाई एक एकलाई यिनीहरूको सम्पत्तिको स्रोत खोज, होइन भने टुडी खेल्न लगेर तिमीहरूलाई गोली हानेर उडाउँछु भन्ने निर्णय गर्ने आज सैनिक र प्रहरीको हामीलाई आवश्यकता छ। त्यो होइन र तपाईँहरू यही राष्ट्रघातीहरूको निर्देशन बमोजिम काम गरेर अब हामी राष्ट्रवादीहरूलाई गोली हान्नुहुन्छ भने अघि भावनाले भनेको जस्तै हामी आत्मघाती बम लिएर हामी अगाडि बढ्छौँ। हामीलाई हाम्रो देशभन्दा ठुलो ज्यानको माया छैन। यो फोसामा आएको जिन्दगी हो। हिजो अमर सिंह, हिजो बलभद्र, हिजो भक्ति थापाले जसरी बचाए नि त्यसरी नै अब यो देशलाई बचाउने हाम्रो जिम्मा छ। अब म तपाईँहरूलाई सानो एउटा गीत सुनाएर, एक लाइन गीत सुनाएर म बिदा लिन्छु। अमर भक्ति, अमर भक्ति थापाका सन्तान हौ नि हामी, सन्तान हौ नि हामी। कस्तो बिर्स्यो। अमर भक्ति बलभद्रका सन्तान हौ नि हामी, सन्तान हौ नि हामी। सभ्यता र संस्कृतिका मुहान हौ नि हामी, मुहान हौ नि हामी। लुम्बिनी सगरमाथा जलवायु विविधता, लुम्बिनी सगरमाथा जलवायु विविधता, शिक्षा संस्कृति सभ्यताका मुहान हौ नि हामी।
देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो, देशभक्तिको प्रतीक राजसंस्था भनेर चिनिन्थ्यो। कम्तीमा हिजोका राजाहरूले पृथ्वीनारायण शाह लगायतले चाहिँ तपाईँको चाहिँ नेपाली माटो बचाउनको लागि, नेपाल एकीकरण गर्नको लागि तपाईँको चाहिँ रगत पसिना बगाएका थिए। र यो अवस्थामा मलाई के लागेको थियो भने कथित लेन्डुप दोर्जे देशद्रोही दलाल शासकहरूले तपाईँको चाहिँ मध्यरातमा एमसिसी पारित गरिरहँदाखेरि तत्कालीन राजाले देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ, केही न केही चाहिँ एक्सन गर्नुहुन्छ भनेको खोइ एक्सन गर्नुभएको? तपाईँलाई मुलुक चाहिँदैन, तपाईँलाई नेपाली माटो चाहिँदैन, तपाईँलाई नेपाली आमाको अस्मिताको रक्षा गर्नु परेन। यति भनिरहँदाखेरि म हाम्रो नेपाली सेनालाई मैले भन्छु, हाम्रो नेपाली